तपाईँ कस्तो हुनुहुन्छ?
अनि ए म त बिरामी छु।
लौ हेर, अनि खोइ चर्चमा जानु थालेको, चर्चमा अस्ति हामी काठमाडौँ आएको कहाँ लुकेर बस्नुभएको?
कहाँ थाहै पाएन। अनि मेरो बाबुले क्या गुरुबा यो दुधै नखाएर कति दिन भइसक्यो, मेरो दुध नि तान्दैन, यो दुध नि खाँदै खाँदैन, के खाएर पाल्ने होला?
अब शैतानले सकिसकेर शैतानले त्यसो गर्छ अनि त्यो थाहा छैन तपाईँलाई? शैतानले बर्बाद भुँडीमै बच्चा पहिला लगेको होइन? अनि त्यो नराम्रो आत्मा छ प्रभुमा टक्कसँगले कहाँ यसो चर्चमा सङ्गति जानु त्यहाँनिर कहाँनिर अरे तपाईँको
अँ। सुनधारा।
सुन्दा र सङ्गति जाने गर्नु कि सच्चाइमै गइरहेछ?
गएको छैन गुरुबा।
ए सङ्गति त जानुपर्छ चर्चमा, त्यत्रो छोरा बचाएर दिएको छ, के भएको हालत सबै भुलेर के होला र?
झिक्दैन टोपी खोलेर। ए बुबुई खान्न म त।
सङ्गति तपाईँको निको हुनुको लागि थोडा प्रार्थना गरेको, तपाईँले उद्धार पाउनुको लागि, तपाईँबाट घर बस्नुको लागि। त्यो नानी पहिलाको नानी के भएको तपाईँको पेटमा?
8 महिनाको गएको नि गुरुबा।
8 महिना 9 महिनाको गएको भन्नुहुन्थ्यो, 8 महिनाको गए पनि 7 महिनाको गए पनि गएको। अनि पहिलाको नानी पनि खाएको, यसलाई पनि बर्बाद गर्नु। अब त्यो कालो टिका किन लगाएको? हेर त यस्तो राम्रो छोरो हो मेरो, अब सुन्ने बित्तिकै तपाईँको छोरो शान्ति हुन थाल्यो।
हो त, मलाई त तपाईँलाई फोन गरेर ढोक ढोक भएको छ बिच के अरे गुरुबा, मलाई राम्रोसँग यो दुष्टलाई हटाइदिनलाई मलाई प्रार्थना गरिदिनु न मलाई त।
नचाहिँदो। अब तपाईँलाई दुष्टलाई हटाउनुलाई एक काम गर्नु, त्यो काठमाडौँको अलिकति घडेरी मलाई त्यहीँ दिनु, म त्यहीँ सङ्गति खोल्छु तपाईँसँग त्यहाँनिर वरिपरि।
मेरो
नचाहिँदो खालि आफू चाहिँ उहाँ बुझ्नु ओर्नु छैन, एउटा भने केटाकेटी जस्तो गरेर हुन्छ। परमेश्वरको छोरी त्यत्रो बच्चा मरिसकेको पेटमै खाइसकेको दुष्टले बचाउनु भयो प्रभुले, छोरा दिनुहुन्छ भने तपाईँको पेटमा मैले के भन्छ सिटिजन क्यामेरा लगाएर हेरेको थिएँ र दूरबिन हेरेको थिएँ र छोरा भनेर, छोरा भनेको अगमबानी छोरै दिनुभयो। अनि म बोल्दाखेरि तपाईँको छोरा नाच्न थाल्यो। अनि अहिले चाहिँ के को के हेरिराखेको? मजाले बाइबल पढ्नु, प्रार्थना गर्नु। दुष्टले तपाईँलाई गरेरै खान दिँदैन। तपाईँलाई मैले डाइरेक्ट भनेको छु, तपाईँले मेरो कुरो सुन्नु भएन भने तपाईँको जिन्दगीलाई अझै के के गर्छ दुष्टले। खोइ ल हेर, उहाँ हेर्नु, उहाँ बोल्दा बोल्दै यहाँ हेर्नु, यहाँ नाटक बोल्दा बोल्दै दुष्टले सक्यो।
उठ्या बस भने।
अब यीशुतिर फर्किनुहोस्। तपाईँलाई जतिखेर पनि म ल्याएर शैतानको खेल। खोइ तपाईँले त्यो खालि मोमबत्ती बलाएर अनि घन्टी बजाइराख्नु। हेर हेर शैतान रिसाएको, ल हेर उहाँ हेर्नु शैतान रिसाएको, उहाँ हेर्नु, शैतान रिसाएको। है येशूको नाममा त शैतानलाई त्यो बच्चाको दुध कसले किन रोकिस्? त्यो बाला बच्चालाई अगमवक्ताले बोलेको छोरा हो त्यो, नाटक गर्छस्, छोड दुष्ट। त्यो बच्चा पेटदेखि बचाएको छ परमेश्वरले, तैँले खाने खोजेको थिइस्। हँ, यहाँ आउन पासो बाउ हेर्नुलाई रमाइलो। यहाँ हेर्नु नि, यहाँ आँखा तरेको कराइदिएको हेर, रिसाएर दुष्टले। उहाँ हेर्नु, उहाँ आँखा कत्रो हेर्दैछ, उहाँ हेर्नु उहाँ। है तँलाई त्यो बच्चालाई खालि समस्या दिने शैतान तेरो छोड्दै छोड्दैनस् त रिस डाको ऊ छोड्दैन अरे, त रिस डाको आत्मा, बोक्सीको आत्मा। पहिला पनि 7-8 महिनाको बच्चा खाइस्, त्यो बच्चा अगमवाणी गरेको छ। तँलाई जलाउँदछु म स्वर्गको आगो पठाएर। शैतान, त्यो बच्चा छोरा भन्दा छोरा दिनुभयो मेरो प्रभुले। मसँग बोल्दाखेरि नाच्थ्यो त्यो बच्चा पेटमा, आज किन आमाको दुध बन्द गरिस्? आइज ओपन शैतानलाई तँलाई नर्कमा फ्याँक्छु म, तँलाई बन्द गर्छु दुष्ट। तेरो लागि येशू ख्रीष्टले मलाई बचाएर राखेको छ, तँलाई आगोमा जलाइदिन्छु म, तँलाई म आगोमा, पवित्र आत्माको आगोमा जलाउँछु, बुझेस्? त्यो बहिनीको साथमा बसेर त्यसको दुधलाई रोक्छस्? अहिले येशूको रगतले त्यो दुध ओपन गर्छु, बच्चाले दुध पिउनेछ। त्यो बच्चाले अगमवक्ताको शब्द सुनेर शान्ति भयो। त्यो आमाको जीवन येशूको रगतभित्र बोल्दछु। शैतान तँलाई चिनिसकेको छ मेरो तँलाई येशू ख्रीष्टको नाउँमा, बुझिस्? त रिस डाको आत्मा, बोक्सीको आत्मा, बुझिस्? जलनको आत्मा, नर्क दियाबल लुसिफरको स्पेट छोड्दै तँलाई पवित्र येशूको रगतले यसलाई चिन्ता दिने, बार बार टेन्सन दिने दुष्ट अन्धकारको आत्मा, यसले यीशुलाई उद्धारकर्ता स्वीकार्नेछ, यीशुमा ग्रहण गर्नेछ, घुँडा टेक्नेछ, येशूलाई मात्र प्रभु भन्नेछ यसले। शैतान अहिले दुध खानेछ, अहिले दुध पिउनेछ। तँलाई अन्त गर्नलाई मलाई बचाएको छ यीशुले। दुष्ट, म यो मुख खोलेर जो बाँध्छु त्यो स्वर्गबाट बाँधिन्छ, म त्यो अगमवक्ता हो। के गर्ने? हँ? छोड्दे भन्दैछु। स्वर्गका अग्नि दूत पठाउँछु, छोड्दे। त्यो आमाको दुध खानेछ बच्चाले, त्यो बच्चा र त्यसको भविष्य तेरो होइन, यसको पति तेरो होइन, बुझिस्? त दुष्टले खेल गर्न पाउँछस्? गंगा प्रसाद आचार्य फेसबुकमा जुटेको मान्छेहरूलाई खेल गर्ने अधिकार तेरो अन्त गर्छु म, बन्द गर्छु म येशू ख्रीष्टको नाउँमा, बन्द गर्छु म येशूको नाउँमा। ओ जिजस, अग्निद्वारा तँलाई जलाएर नर्कको कुण्डमा टुक्रा टुक्रा बनाएर फ्याँक्छु। जाऊ छोडेर जाऊ। अग्निदूतहरूलाई पठाउँछु त्यो काठमाडौँको ठाउँमा, अग्नि स्वर्गका दूतहरूलाई पठाउँछु। जाऊ घिनित आत्माहरू छोडेर, री खराबा से खे रे बे, पवित्र आत्माको आगोले नष्ट भएर जाऊ। छोड त्यो एरिया, छोड त्यो एरिया, त्यो ठाउँ छोड। येशूको नाउँमा म तँलाई जलाउँदछु, येशूको नाउँमा तोड्दछु। अग्नि स्वर्गदूत मिखाइलका स्वर्गदूत पठाउँछु यो घडीमा। म त्यो अगमवक्ता हो। त्यसको पेटमा खाना खोज्दाखेरि पनि खान सकिनस्, त्यो अगमबानी पुरा भयो। अब त्यो बच्चा अगमवक्ता हुनेछ, यसको घर बाँच्नेछ, यो बाँच्नेछ। डाउन हो जा, डाउन हो जा, डाउन हो जा, फेरि यो येशूको नाउँमा पुरा निक्लिनुपर्छ। खेला चाहिँ चल्दैन। तँलाई नर्कको कुण्डमा फ्याँक्छु घिनित आत्मा। किन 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 तँलाई म त्यो ठाउँमा बस्नै दिन्न। यसले यीशुलाई विश्वास गरेको छ अब, बुझिस्? परमेश्वरले यसलाई प्रेम गर्नुहुन्छ र मसँग जोड्नु भएको, बुझिस्? परमेश्वरले यसलाई म बचाउनको लागि जोडेको। येशू ख्रीष्टले यसलाई प्रेम गर्नुहुन्छ, येशूले यसलाई प्रेम गर्नुहुन्छ। येशूमा मात्र जीवन छ। यसले जान्ने छ अबदेखि स्पष्ट। अल्मल्याउने पाउने छैनस् तैँले। निक्ली अब जान्छ जाँदैनस्? जागित्रको घिनित आत्मा जा, निकाल, जलेर जा। खाया पिया बत्ती बुझाया, निकाल सबै अब दुष्ट। अब सुत्केरीमा खुवाइस्, छल गरिस्, चारतिर घुमाइस्, जलाउँछु म, जलाउँछु। अधिकार दिएको छ मलाई येशूले, बुझिस्? पानी ल्याउनु, प्रार्थना गरिदिन्छु। दुनियाँभरको शैतानले बच्चा अहिले हेर्नु, त्यो बच्चा कति राम्रो भयो बिचारा।
फेरि त्यहाँ हेर
मेरो अगाडि दुध खिलाउनु अहिले खान्छ त्यसले। नचाहिँदो शैतानलाई सकिसकेछ, दुष्ट घरभित्र पालेछ। अनि दुःख मैले अस्तिदेखि भन्दैछु बहिनी यसो गर्नु उसो, पेटमा खाइसकेको त्यो बच्चा हो
सानो।
खाइ खाएन दुध। पवित्र आत्माको आगोद्वारा त्यो पानीलाई शुद्ध घोषणा गर्दछु।
ए मेरो दुध त पहिल्यै देखाएन, म त दुध देखाएन। खोइ त्यो दुध
ल त्यो पनि ल्याउनु। नचाहिँदो नचाहिँदो बच्चालाई नत्र अनि मलाई दिनु बच्चा, म हुर्काउँछु, अर्को जन्माउनु फेरि।
पनि नखाने अनि
त्यो खोलिदिनु, बिर्को खोल्नु न, बिर्को हो त्यो बिर्को खालि
पोल्ट्री बिर्को लु खाउ सानो।
पवित्र येशूको रगत लगाउँदछु। यो दुधहरू खानलाई, लिटो खानलाई, भात खानलाई त्यो बच्चालाई डिस्टर्ब गर्ने छैन। है बोक्सीको आत्मा तैँले बन्द गरिस्, म येशूको नाममा खोल्दछु आज यो घडी, बुझेस्?
यसको पेटको बच्चा जसरी तैँले खाएर रमाएको थिइस्, अब तेरो अन्त गर्छु येशू ख्रीष्टको नाउँमा। मलाई अधिकार दिएको छ येशूले। येशूको रगत लगाउँदछु, पवित्र शक्ति वचनद्वारा शुद्ध घोषणा गर्छु येशूको नाउँमा, आमेन। ल यो के गर्नु?
कहिले काहीँ खान्छ, थुप्रो 2 हप्तै जति हुन लागिसक्यो।
अनि के चाहिँ खुवाएर हुर्काए त बच्चा? अनि लिटो खान थालेछ छैन?
अह, लिटो खाँदा नि छात्ने, दुध खाइ नि छात्ने, अलिअलि पेटै भित्र भित्र गाडिसकेको।
अलि भित्र आफूभित्र अलिअलि राखिदिएको छ, अनि कहाँ खान्छ त त्यो बच्चाले? आफूभित्र रहेछ कि रहेनछ पिसाद शैतान। अब मुन्टो
पर सर्ने बेला बेसरी पेट दुख्छ अरे मिन्स हुँदाखेरि।
त्यही त भनेको, त्यसलाई एकदम डराउँछ। यहाँ बसेको छ, यहाँ हेर्नु, यहाँ झ्याप्प बसेको छ। अनि एकदम घबराहट भनेको डर, अनि कहिले के होला कि भन्ने आउँछ। अनि उसलाई पेट महिनामारीमा धेरै समस्या छ।
अँ।
जेजस, नलजाउ नलजाउ, लजाएर हुँदैन। बाइबल पढ्दा मोतीको पुस्तकबाट पढ्न थाल्नुहोस् त, अनि त नानीलाई पनि बहिनीलाई पनि पढ्नु लाउनु। यो तपाईँहरूको घरमा नि एकदम नराम्रो खेल छ, खेल तपाईँहरूको घरभित्र एकदम सबैमा चलित्र गर्दो रहेछ। अलिकति सतर्क भएर बाइबल पढ्न थाल्नु। अन्त काहीँ पनि तपाईँलाई शान्ति छैन प्रभु बाहेक। त्यो तपाईँको बच्चा कसरी बचाउनु भयो प्रभुले? अहिले देखे, बहिनीले देखे देखेन दिदीको चलित्र नाटक देख्यो हो, हाँस्दैछ बिचरा। नडराउनु, केही पनि हुँदैन, प्रभुले प्रेम गर्नु छ। बुनु हेर्नुहोस् त, अहिले भर्खर हेर्नु भने दिदीको भित्र शैतानको चलित्र। अब मैले त्यो भिडियो रेकर्डिङ गरेको छ, म हालिदिन्छु अनि युट्युबमा, अनि मम्मी बाबालाई र भेनालाई पनि पठाउनु। यस्तो शैतान रहेछ, नानीले दुध पनि खाँदैन, समस्यामाथि समस्या। अहिले मलाई देखाएर दुध खाइ खाएन नानीले।
अँ, अलिकता खाएको थियो फेरि।
सुन्नु सुन्नु, पहिला र अहिले कति खाँदैछ त्यो भन्नु अब।
अघि त खाँदै खाएको थिएन, अहिले चाहिँ अलि खाएँ।
हो त्यही बोल्नै जान्दैन यिनीहरूलाई त के गर्नु, मजाको सर चाहिने रहेछ पढाउनलाई, बोल्नै जान्ने। त्यही भएर त अलिअलि खाँदैछ बिचरा। त्यो बच्चालाई यति नराम्रो गरी तपाईँलाई त्यो बच्चालाई तपाईँलाई यति नराम्रो गरी हेरेछ, हेर्नुहोस् त, तपाईँ भित्र भएर त्यस्तो भएको। त्यो भएर बाइबल पढ्ने, ग्रहण गर्ने प्रभु यीशुलाई ग्रहण गर्ने, प्रभु यीशुमा अनि परमेश्वरमा घुँडा टेक्ने, अनि मसँग जुट्ने, अनि एउटा राम्रो त्यहाँ सङ्गति, सेवा सङ्गतिको त्यहाँ म माध्यम बताइदिन्छु। अलि राम्रो खालको मण्डलीमा जाने, जस्तो तस्तोमा जाने होइन ल।
त्यो विशाल हो कि कुन चाहिँ गुरुबा भाटामा जाँदा हुँदैन हामी?
हुन्छ, जाँदा हुन्छ, त्यहाँनिर जानु न, मैले नम्बर भन्दैछु। यस्तो राम्रो छोरो अगमबानीबाट बोलेको छोरोलाई खाँदैन भने दुष्ट येशूको है लोलाउन पाउँदैन सधैँ। हेर कति दुध खाने भयो, कति दिन यसरी खाएको थिएन बाबु?
ए, 2 हप्तै भइसक्यो गुरुबा।
2 हप्ता भयो। छोरोको माया लाग्दैन त? अनि यत्रो दिन 2 हप्तासम्म कहाँ गयो मलाई फोन गर्नु नछोडेर?
डर लाग्ने अनि फोन गर्ने।
शैतान बोकेपछि त्यस्तै हो। अघि कस्तो शैतान चम्केको, चम्के बुढीनीलाई नर्कमा फाल्छु मैले चम्केर। लो खान्छ खान्छ, आरामले खान्छ।
ए, पछाडि निन्द्रै नलाग्ने अनि बेसमारी कान दुख्ने त्यस्तो हुने मलाई।
कसलाई कसलाई ठिक्क पऱ्यो भनेको नमान्नेलाई त अब चाहिँ मलाई फोन गरेर भनेको मानेन नि, मैले जानेछ। बच्चालाई बर्बाद गर्छ है दुष्टले, झन्डै हेर्नुहोस् त, सबै त्यो बच्चालाई त्यस्तो गरेको त शैतानले। अनि डक्टर पास लगेन?
डक्टरकोमा
कतिचोटि लग्यो?
3-4 चोटि लैसक्यो, भिडियो एक्सरे गर्ने, पेटमा केही भएर बुबु नखा, केही पनि छैन।
अब तपाईँको दिमागै कस्तो बनाएको त, मैले पहिल्यै भनेको पहिला प्रभु। अनि त्यहाँ कति पैसा दिनुभयो? अहिले नि पठाउने? अह, अहिले निको भएको भएन, अहिले भर्खर पठाउने। दिमाग खराब। अहिले झन् यत्रो भनेको छोरी यसो गर बाबु राजा, यति ज्ञानी यसरी गर, हेर शैतानले सक्छ। बच्चा बिचरा पहिला पनि खाइदियो, घरबार बिगार्न खोजिरहेछ, घरबार तोड्नु भनेको त हतार हतार प्रभुले गरेर ए छोरा दिन्छ, छोरो हुर्किन आँटिसक्यो। अनि दुःखमा चाहिँ धामी झाँक्रीलाई जस्तो पास्टर बाबु मलाई बर्बाद भयो भने त्यसरी हुन्छ? अनि डक्टरको पास लाने पैसा मलाई तुरुन्त चाहियो, 20,000 चाहियो, नत्र नि मैले जानेको छु अर्को छ। डक्टरको पास कसले लानु भने? डक्टरको पास लाने दबाई नि हो, बिमारी नि होइन भनेर मैले पहिले भनेको हो कि होइन?
छोरो अगमवक्ताबाट छोरो भनेर देखाएको, अगमवक्ताबाट जन्मिएको, अनि पहिल्यैदेखि कतिवटा कुरामा चमत्कार हुँदैछ। अनि अलिकति बिमारी हुँदा चाहिँ तपाईँ डक्टरको पासलाई पैसा दिने, अनि त्यहाँदेखि डक्टरको पासलाई दिने पैसा चाहिँ यहाँ भेटी खोल्यो भने आशिष दिनुहुन्छ, सराप तोड्नुहुन्छ प्रभुले। अब दिदीको भिडियो त देख्यो नि अघि होइन, रमाइलो भयो नि। आएर हेर त नानी रुनै छोड्यो। एक काम गर्नु, भिडियो बनाएर लगाइदिन्छु, अनि त्यहाँदेखि उता नानीले हाम्रो यो फुची बहिनीले भेनालाई पनि पठाउँछ, बाबुआमालाई सबैलाई भन्ने दिदीमा यस्तो हामीमा यस्तो समस्या रहेछ भनेर पास्टर बाबाले भन्नुभयो। नानीले त्यही भएर यस्तो समस्या परेर उ गरेर रहेछ, हामी प्रभुलाई विश्वास गरौँ भनेर प्रभुतिर विश्वास गर्न थाल्ने, बाइबल पढ्नु थाल्ने राम्रो हुन्छ, नानीको पनि भविष्य राम्रो हुन्छ है।